ओम शान्ति, गुड मर्निङ। बाप दादाका प्यारा प्यारा अधिकारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल साउन 25 गते शुक्रबार, तदनुसार 9 अगस्त 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यी ब्रह्मा हुन् सद्गुरुको दरबार। यी ब्रह्माको भ्रिकुटीमा सद्गुरु विराजमान हुनुहुन्छ। उहाँले नै तिमी बच्चाहरूको सद्गति गर्नुहुन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, आफ्ना बच्चाहरूलाई कुन दासताबाट छुटाउन बाबा आउनुभएको छ? उत्तरमा बाबा भन्नुहुन्छ, यति बेला सबै बच्चाहरू प्रकृति र मायाको दास बनेका छन्। बाबाले यस दासताबाट छुटाउनुहुन्छ। अहिले माया र प्रकृति दुवैले दुःख दिन्छन्, कहिले आँधी कहिले अनिकाल हुन्छ। फेरि तिमी यस्तो मालिक बन्छौ जहाँ सारा प्रकृति तिम्रो दास बन्छ, कहिल्यै मायाको आक्रमण हुँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबाले जे सुनाउनुहुन्छ त्यही सुन्नु छ र के सत्य हो भन्ने कुरा निर्णय गर्नु छ। सत्यलाई नै याद गर्नु छ, असत्य कुरालाई न सुन्नु छ, न बोल्नु छ, न देख्नु छ। नम्बर 2, पढाइ राम्ररी पढेर आफूलाई राजाहरूको राजा बनाउनु छ। यो पुरानो शरीर र पुरानो दुनियाँमा आफूलाई अस्थायी सम्झनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, एकाग्रताको शक्तिद्वारा परवश स्थितिलाई परिवर्तन गर्ने अधिकारी आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, ब्राह्मण अर्थात् अधिकारी आत्मा कहिल्यै कसैको परवश हुन सक्दैन। आफ्नो कमजोर स्वभाव संस्कारको वश पनि हुँदैन, किनकि स्वभाव अर्थात् स्वयंप्रति र सर्वप्रति आत्मिक भाव छ भने कमजोर स्वभावको वश हुन सक्दैनौँ र अनादि आदि संस्कारहरूको स्मृतिले कमजोर संस्कार पनि सहजै परिवर्तन हुन जान्छ। एकाग्रताको शक्तिले परवश स्थितिलाई परिवर्तन गरेर मालिकपनको स्थितिको सिटमा सेट गरिदिन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, क्रोध ज्ञानी आत्माको लागि महाशत्रु हो। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म अधिकारी आत्मा हुँ, म अधिकारी आत्मा हुँ। ओम शान्ति।